भ्रष्टाचारको विरुद्ध फाइल खुलेको छ, चाहे नक्कली भुटानी शरणार्थीको सन्दर्भमा होस्, चाहे ललिता निवासको प्रकरणमा होस्, व्यक्ति को पर्दैछन्, को परेका छन्, को पर्न सक्छन् भन्ने कोणबाट हेर्ने कुरो दोस्रो कुरो। तर पहिलो कुरो के हो त भन्दाखेरि जनतालाई हामीले स्पष्ट बुझाउनुपर्छ। आज भ्रष्टाचारको फाइल खुल्नुका पछाडि राज्यले कठोरतापूर्वक उभिन सक्ने तागतका पछाडि को छ? त्यो तागतका पछाडि नेपाली कांग्रेस पार्टी छ। 46को परिवर्तन पछाडि अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048मा कसले निर्माण गर्यो? नेपाली कांग्रेस पार्टीले होइन। आज हामीले सरकारले यो फाइल खोल्दै गर्दाखेरि त्यसको पछिल्तिर तागत दिने काम, त्यसको पछिल्तिरको चाहिँ सशक्तिकरण गर्ने काम हामीले गरेको भन्ने कुराको हामीले त्यसको अनर्स किन नलिने? 2059 सालमा नेपाली कांग्रेस पार्टीकै नेतृत्वमा सरकार भएको बेलामा भ्रष्टाचार निवारण ऐन 2059 बनेको होइन। त्यो बनेको कानुन अन्तर्गत कांग्रेसको नेताहरू पर्नुभयो होला। हामीले कानुन बनाउँदै गर्दाखेरि कांग्रेसले कानुन बनाउने तर त्यो कानुन कांग्रेसकालाई नलाग्ने भन्ने त हामीले परिकल्पना गरेका थिएनौँ।